नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग गणतन्त्र दिवसकै दिन व्यवस्था दुई धारमा एमालेकै सामुन्ने ओली विरुद्ध नाराबाजी गर्दै राजावादी। गणतन्त्र दिवसको दिन राजधानी काठमाडौँ सत्ता र सडक दुवै तातिएको देखियो। एकातर्फ नेकपा एमाले सरकारको नेतृत्व सम्हाल्दै गणतन्त्र उत्सवको आयोजना गर्यो भने अर्कोतर्फ राजावादी समूहले गणतन्त्र विरुद्ध आक्रोश पोख्दै सडक तताए। उक्त दिन राजधानीमा दुई विपरीत धारको चित्र देखियो। एमालेको सरकारी उत्सव र राजावादीको सडक सङ्घर्ष। झ्याली, दमाहा र सांस्कृतिक झाँकीका साथ एमाले कार्यकर्ताहरू गणतन्त्रको पक्षमा सडकमा उत्रिए भने त्यसकै ठिक विपरीत राजावादीहरूले संघीयता खारेज गर, राजतन्त्र जिन्दाबाद लगायतका नारासहित आन्दोलन गरे। सबैभन्दा रोचक दृश्य त्यति बेला देखियो जब राजावादीहरूले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरे। सडकको छेउमा ओलीलाई लक्षित गर्दै उनीहरूले चोर देश छोड भन्ने नारा घन्काएका थिए। राजावादीहरूले एमालेको जुलुस अगाडि पुगेर समेत नारा जुलुस गर्दा प्रहरीले माइकिङ गर्दै शान्त रहन आग्रह गर्यो, तर नारा रोकिएन। राजनीतिक रूपमै व्यवस्था सङ्कटमा रहेको देखिँदै गर्दा एउटा सडकमा सत्तापक्ष र व्यवस्था विरोधी शक्तिहरू आम्ने सामने हुनु गणतन्त्र दिवसको वास्तविक सन्देशमाथि प्रश्न उठाउने खालको बन्यो। यस्तो बेलामा सरकार स्वयं आलोचनाको घेरामा छ। एकातिर प्रधानमन्त्री ओलीको शक्ति प्रदर्शन, अर्कोतिर आफ्नै गृहमन्त्रीको संरक्षण। सरसर्ती हेर्दा यसले सरकारको प्राथमिकता गणतन्त्र जोगाउने होइन, सत्ताको आडमा फरक विचार राख्नेलाई दबाउनेतर्फ केन्द्रित रहेको देखिन्छ। हस्, नमस्कार।